नमस्कार आदरणीय सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, म मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो महान चाड दीपावलीको अवसर भएको कारणले गर्दा देश तथा विदेशमा रहनुहुने, म जस्तै विदेशमा छोडेर बस्नुभएका र नेपालमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न किसिमका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, सुरक्षाकर्मी, डाक्टरदेखि लिएर सम्पूर्ण पेसा, आफ्नो पेसामा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी साथीहरूमा 2077 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम शिशिर सिंह, घर चाहिँ बारेकोट गाउँपालिका वार्ड नम्बर 5 नाइकवाडा। र अहिले म काम गर्ने वैदेशिक रोजगारकै सिलसिलामा मलेसियामा काम गरिराखेको छु। र यहाँ मलेसियामा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि मैले सम्झिरहेको छु र नेपालमा रहनुहुने सम्पूर्णलाई पनि मैले सम्झिन चाहन्छु। र आज विशेष गरी म यो भिडियो बनाइराखेको छु र यो भिडियो विशेष गरी मैले आफ्नो मुक्तकहरू तपाईँहरूसम्म पुर्याउनको लागि म यहाँ आएको हुँ तपाईँहरूको माझमा र यो भिडियो ल्याएर आएको छु। र आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह तपाईँहरूले दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा लागेकै छ। र अब धेरै कुरालाई नलम्ब्याइकन म आफ्नो विषयवस्तुतिर जान चाहन्छु। र तपाईँहरूसँग म यो पनि अनुमति माग्न चाहन्छु र मैले मुक्तकलाई सुरुवात गर्ने अनुमति माग्दछु। र पहिलो कुरा के हो भने मैले जुनसुकै एउटा साहित्यकार, जुनसुकै साहित्यकार, जुनसुकै तपाईँको साहित्यहरू सिर्जना गर्दाखेरिको पछाडिको त्यसको राइट म्यासेज हुन्छ जसको पनि, र त्यो चेतना र त्यसले दिन खोजेको जनचेतना र त्यसले दिन खोजेको म्यासेज कस्तो हुन्छ भनेर हामी त्यसमा टिपमा गएर त्यसलाई सर्वेक्षण गरेर त्यो सकारात्मक म्यासेजलाई जनता माझमा र समाजमा पुर्याउनको लागि एउटा साहित्यको हामीले तपाईँको उपयोग गर्छौँ र त्यो साहित्य सिर्जना गर्छौँ र त्यो साहित्यले समाजमा केही राम्रो काम गरोस्, केही राम्रो सन्देश दियोस् भन्ने ध्येयका साथ नै हामीले साहित्यको सिर्जना गर्ने मुख्य उद्देश्य त्यो प्रत्येक साहित्यकारले बनाउनुपर्छ भन्ने कुरा पनि म एउटा आफ्नो व्यक्तिगत सुझाव पनि सबैलाई दिन चाहन्छु। र साहित्यको नाममा, गीत सङ्गीतको नाममा, कुनै पनि साहित्यको नाममा अराजकता, उच्छृङ्खल खालका विभिन्न किसिमका प्रस्तुतिहरू कसैले पनि प्रस्तुत नगरिदिनु हुन र त्यस्ता साहित्यहरू सिर्जना नगर्नुहोला भन्न पनि चाहन्छु यही भिडियो मार्फत। र मैले यसमा होल कुरा चाहिँ मैले अहिले भन्दिनँ। मैले प्रत्येक तपाईँको मुक्तक, प्रत्येक मुक्तकको एउटा न एउटा म्यासेज हुन्छ। त्यो म्यासेजलाई, त्यसले भन्न खोजेको कुरालाई म तपाईँहरूलाई विश्लेषण गर्ने नै छु। र होल गरिन मैले लेखेका विषयहरू फरक फरक विषयवस्तुमा छन्। कोही तपाईँको एउटा माया प्रेमको विषयमा छ, कोही राजनीतिक प्रसङ्गसँग जोडिएको छ, कोही सामाजिक प्रसङ्गसँग जोडिएको छ। हरेक न हरेक कुरामा चाहिँ हरेक हरेक ठाउँमा चाहिँ जोडिएको छ। र त्यो भएको कारण गर्दा पहिलो नम्बरको मैले नम्बर 1 को अधुरो कहानी जस्तो एउटा गभर्मेन्टले, एउटा सरकारले जुन जुन सरकारको दायित्व छ त्यो दायित्वबाट अलि विलम्ब गरेको या ढिलो गरेको, उसले चाहिँ समयमा गर्न नसकेको भन्ने खालको कुरा चाहिँ बुझिन सक्छ। म तपाईँहरूलाई बाँकी यो गजल, यो मुक्तकबाटै तपाईँहरूलाई सुनाउन चाहन्छु। गला छैन लगाउनलाई त्यो हारको के काम भो र, गला छैन लगाउनलाई त्यो हारको के काम भो र, तिमी छैनौ साथमा त्यो उपहारको के काम भो र। गला छैन लगाउनलाई त्यो हारको के काम भो र, तिमी छैनौ साथमा त्यो उपहारको के काम भो र। जिउँदैछौँ छटपटाउँछौँ अलपत्र जताततै, जिउँदैछौँ छटपटाउँछौँ अलपत्र जताततै, मरेपछि नचाहिने त्यो उद्धारको के काम भो र, गला छैन लगाउनलाई त्यो हारको के काम भो र। अब अर्को मुक्तक सुन्नुहोस्। यो मुक्तक सम्झनाको लागि कुनै पनि साथीले सम्झना स्वरूप पठाएका म्यासेजहरू, सम्झना स्वरूप पठाउने कुनै पनि सन्देश, यसमा आधारित भएर यो रचना गरिएको यो मुक्तक हो। यो तपाईँको लागि। म मुक्तक पठाइदिउँला तिमी गजल गाउनु है, म मुक्तक पठाइदिउँला तिमी गजल गाउनु है, सन्चो बिसन्चो सोधौँला तिमी अनलाइन आउनु है। व्यवस्थाले म परदेशिएको छु, व्यवस्थाले म परदेशिएको छु, भेट्न आउँदैन कि भनी आँसु नबगाउनु है। म मुक्तक पठाइदिउँला तिमी गजल गाउनु है, सन्चो बिसन्चो सोधौँला तिमी अनलाइन आउनु है। अब त्यस्तै गरी नम्बर 3 को मुक्तक रहेको छ, मुक्तक छ तपाईँको यो एउटा समाजमा घटेको यथार्थ घटनालाई मार्गचित्रण गरेर र त्यसलाई विषयवस्तु बनाएर र त्यसमा समाजको यथार्थ घटनालाई सरकारले कुन दृष्टिकोणले हेरिराखेको, सरकारको लापरवाही, लाचारता र के विमतिहरू को विषयमा घोलेर लेखिएको हो यो। तपाईँहरू सुन्नुहोस् त है। काल्ना घरे साइलाकोमा खाली भकारी छरे, काल्ना घरे साइलाकोमा खाली भकारी छरे, पैसा छैन काम छैन बाहिर जाउँ ठुलो महामारी छरे। काल्ना घरे साइलाकोमा खाली भकारी छरे, पैसा छैन काम छैन बाहिर जाउँ ठुलो महामारी छरे। दुई माना चामल आधा माना दाल कति दिन चल्ला र हजुर, दुई माना चामल आधा माना दाल कति दिन चल्ला र हजुर, राहत पुर्याउने गाडीमा त छाप पनि सरकारी छरे। काल्ला घरे साइलोकोमा खाली भकारी छरे, पैसा छैन काम छैन बाहिर जाउँ ठुलो महामारी छरे। यो नम्बर 3 को थियो। अब नम्बर 4 को मुक्तक छ। यसले चाहिँ यो मुक्तकमा के विशेष गरी यो एउटा एरेन्ज म्यारेजको कुरा छ यहाँनिर। जब तपाईँको माघी विवाह हुन्छ, माघी विवाहमा केटा र केटीको मिलन हुँदैन, भेट हुँदैन, र त्यो दृष्टिकोण त्यो एउटा केटीले, एउटा नारीले एउटा अपरिचित केटासँग विवाह गरेर बाबुआमा, समाज र बाबुआमाको प्रेसको कारणले गर्दा उसले विवाह गर्छ र विवाह गरिसकेपछि उसले विवाह गर्छ, तर उसको चाहिँ प्रेम अर्कै केटासँग हुन्छ र त्यो बेला उसले प्रेसका कारणले विवाह गरे तापनि उसको चाहिँ जुन मन छ, जुन हृदय छ, त्यो चाहिँ पहिलाको त्यो आफ्नो लभरसँग भएको हुन्छ र लभरले त्यो प्रेमीले चाहिँ विवाह गरिसकेको केही दिनमा उसले फोन गर्छ र त्यसपछि प्रेमिकाले के भनिन् त भन्ने विषयलाई आधार बनाएर मैले लेखेको छु। यो सुन्नुलाई। भन्दै थिए अर्कैको सिन्दुर पोते लगाएको छु, भन्दै थिए अर्कैको सिन्दुर पोते लगाएको छु, तिम्रो वियोगमा कति आँसु बगाएको छु। भन्दै थिए अर्कैको सिन्दुर पोते लगाएको छु, तिम्रो वियोगमा कति आँसु बगाएको छु, देखाउन कहाँ मिल्छ र सजिलै यो मेरो हजुर, देखाउन कहाँ मिल्छ र सजिलै यो मेरो हजुर, नत्र भने तिम्रो तस्बिर यो दिलमा सजाएको छु। भन्दै थिए अर्कैको सिन्दुर पोते लगाएको छु, तिम्रो वियोगमा कति आँसु बगाएको छु। तपाईँको अब अर्को गजल छ, नम्बर 5 को गजल छ। यो अलिकति तपाईँको नेपालको अहिलेको परिवेश, नेपाली समाज, नेपाल कुन मोडिफाई, कसरी मोडिफाई भइराखेको छ र यसले कुन रूपमा अगाडि बढिराखेको छ, त्यहाँको बिहेभियर कस्तो छ, नेपाली समाजमा हुर्केका युवा युवती नवजवानदेखि लिएर सम्पूर्ण मान्छेहरूको तपाईँको व्यवहार कस्तो छ, मान्छेमा करुणा छ कि छैन, दया छ कि छैन, धर्म छ कि छैन भन्ने विषयलाई आधार बनाएर लेखिएको यो कथा हो, यो मुक्तक हो। दुश्मन बढाउन त हैकम जमाउनु पर्छ, दुश्मन बढाउन त हैकम जमाउनु पर्छ, आफन्त बढाउन त पैसा कमाउनु पर्छ। दुश्मन बढाउन त हैकम जमाउनु पर्छ, आफन्त बढाउन त पैसा कमाउनु पर्छ। पढेर पिएचडी गरे पनि केही हुनेवाला छैन हजुर, पढेर पिएचडी गरे नि केही हुनेवाला छैन हजुर। आखिर जागिर पाउनलाई त पार्टीको झन्डा समाउनु पर्छ। दुश्मन बढाउनलाई त हैकम जमाउनु पर्छ, आफन्त बढाउनलाई त पैसा कमाउनु पर्छ। गजल नम्बर मुक्तक नम्बर 7मा छ, 6मा छ। यो परदेशी हरूसँग सम्बन्धित रहेर लेखिएको यो मुक्तक हो। म पनि आफू पनि परदेशी भएकै कारणले गर्दा यो लेखिएको मुक्तक हो। यसले चाहिँ परदेशी मान्छे, परदेशमा बसेर काम गर्ने मान्छेलाई नेपालमा या स्वदेशमा बसिरहेका मान्छेले हेर्ने दृष्टिकोण, त्यहाँको राजनीतिक मान्छेले राजनीतिक क्रियाकलापहरूबाट कुन सन्देश त्यहाँ आइराखेको छ, राज्यले कसरी हेरिराखेको छ भन्ने दृष्टिकोणमा चाहिँ हामीले राज्यलाई कसरी हेर्ने, जनताले राज्यलाई कसरी हेरिराखेको छ भन्ने दृष्टिकोणलाई चाहिँ यहाँ चाहिँ मैले प्रेजेन्टेसन गर्न खोजिराखेको छु र यो सुन्नुहोला है त, यो तपाईँको लागि। परदेशमा पसिना बगाउनेलाई उपनाममा गुलामी दिइयो, परदेशमा पसिना बगाउनेलाई उपनाम गुलामी दिइयो, स्वदेशभित्रै देशै गुलाम बनाउनेलाई पाइलै पछि सलामी दिइयो। परदेशमा पसिना बगाउनेलाई उपनाममा गुलामी दिइयो, स्वदेशभित्रै देशै गुलाम बनाउनेलाई पाइलै पछि सलामी दिइयो। औषधि किन्न भनी हिँडेकालाई लाठी लगाइयो साहेब, औषधि किन्न भनी हिँडेकालाई लाठी लगाइयो साहेब, तर आफ्नै कुर्सी जोगाउनलाई आन्दोलनको चलानी दिइयो। परदेशमा पसिना बगाउनेलाई उपनाममा गुलामी दिइयो, स्वदेशभित्रै देशै गुलाम बनाउनेलाई पाइलै पछि सलामी दिइयो। गजल नम्बर 7मा छ। यो धर्म सम्बन्धी अलिकति धर्म सम्बन्धी पनि छ र धर्म सम्बन्धी त्यसपछि गएर तपाईँको अब एउटा खालको जुन यो फेसन डिजाइनको नाममा जुन विकृति भइराखेको छ, सबै नारीहरूलाई होइन र कोही कोही नारीहरूले यो फेसनलाई लिएर अङ्ग प्रदर्शन गर्ने त्यस्ता खालका क्रियाकलापहरू अगाडि बढिराखेका छन्। त्यो विषयलाई मध्यनजर गर्दै लेखिएको यो मुक्तक तपाईँहरूको लागि। जब फुलको हत्या हुन्छ साहेब तब मन्दिरमा दीप जल्छ, जब फुलको हत्या हुन्छ साहेब तब मन्दिरमा दीप जल्छ, पहिला धागो पो जल्नुपर्छ साहेब मैन त आफै गल्छ। जब फुलको हत्या हुन्छ साहेब तब मन्दिरमा दीप जल्छ, पहिला धागो पो जल्नुपर्छ साहेब मैन त आफै गल्छ। कोही नभएर फाटेका लाउँछन्, कोही नभएर फाटेका लाउँछन्, कोही भएर पनि च्यातेर लाउँछन्, कोही नभएर फाटेका लाउँछन्, कोही भएर पनि च्यातेर लाउँछन्। साहेब के गर्नु आजभोलि हाम्रोतिर यस्तै यस्तै रीत चल्छ। जब फुलको हत्या हुन्छ साहेब तब मन्दिरमा दीप जल्छ। यो अब अर्को नम्बर 8मा छ। यो एउटा एकतर्फी माया प्रेमको विषयमा छ। एउटा केटाले एउटा केटीलाई मन पराउँछ तर केटीले केटालाई मन नपराउनु, एउटा केटाले चाहिँ एउटा केटीलाई मन पराउनु तर केटीले चाहिँ केटालाई मन नपराउनु, एकतर्फी माया, उसले चाहिँ माया गरिरहने, उसले चाहिँ अर्कैलाई मन पराउने, त्यस्तो खालको दृष्टिकोण, त्यस्तो खालको कुरालाई चाहिँ मैले यसमा समेटेको छु। ल सुन्नुहोला है। म फुल मात्र फुलिरहेको देख्छु, साथी भन्छ भमरा डुलिरहेको देख्छु। म फुल मात्र फुलिरहेको देख्छु, साथी भन्छ भमरा डुलिरहेको देख्छु। म हरेक राति उसको मात्र सपना देख्छु, म हरेक राति उसको मात्र सपना देख्छु, साथी भन्छ ऊ अर्कैसँग भुलिरहेको देख्छु। म फुल मात्र फुलिरहेको देख्छु, साथी भन्छ भमरा डुलिरहेको देख्छु। यो भयो। अब 9 नम्बरको गजल यस्तो छ।
यो मुक्तक कस्तो, माफ गर्नुहोला, यो मुक्तक छ। यो चाहिँ विशेष गरी तराई क्षेत्र, तराईका मधेसवासी आदरणीय जनसमुदायहरूको लागि लेखिएको, यो जनताहरूलाई लेखिएको उहाँको दुःख पीडा र त्यसमा राज्यको दृष्टिकोण कस्तो छ, राज्यले कुन दृष्टिकोण हेरिराखेको छ भन्ने विषयलाई चाहिँ अलिकति विषयमा पसेर अलिकति लेखेको यो विषयवस्तुमा गएर मैले यो मुक्तक लेखेको छु। यो सुन्नुहोला, यो तपाईँको लागि। Okay, let's go. वर्षा लाग्यो तराईमा अब डराउनु पर्छ। हेर्नुहोस् है, वर्षा लाग्यो तराईमा अब डराउनु पर्छ, उद्धार गर राहत देऊ सडकमा कराउनु पर्छ। वर्षा लाग्यो तराईमा अब डराउनु पर्छ, उद्धार गर राहत देऊ सडकमा कराउनु पर्छ। कोही डुबानमा पर्लान्, कोही रोग भोकले मर्लान्, कोही डुबानमा पर्लान्, कोही रोग भोकले मर्लान्। वर्षा सकिएर हिउँद सम्म त सरकार हराउनु पर्छ, वर्षा सकिएर हिउँदसम्म त सरकार हराउनु पर्छ। वर्षा लाग्यो तराईमा अब डराउनु पर्छ, उद्धार गर राहत देऊ सडकमा कराउनु पर्छ। हवस् त, धन्यवाद। र मैले आशा गरेको छु तपाईँहरूलाई कस्तो लाग्छ। मैले धेरै मुक्तकहरू लेख्न त मलाई धेरै आउँदैन, तर पनि मैले प्रयास गरेको छु। यो प्रयासलाई तपाईँहरूले हौसला दिने या मलाई चाहिँ तपाईँको स्याडनेसमा लिने तपाईँहरूको जिम्मामा छ। तपाईँहरूले छोड्न चाहनु, तपाईँको जिम्मामा छोड्न चाहन्छु। तपाईँले यदि मन पराउनु भयो र मैले साँच्चीकै यो मुक्तक लेखेँ, मुक्तक जस्तै लेखेको रहेछु, मुक्तकै लेखेको रहेछु भने तपाईँहरूले मलाई कमेन्ट मार्फत, फेसबुकको कमेन्ट मार्फत पनि तपाईँले मलाई चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ। र अन्यथा तपाईँले चाहिँ मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानल मेरै नाममा मैले लेखेको छु र मैले त्यो युट्युब च्यानलको लिङ्क पनि तपाईँलाई दिनेछु र त्यो लिङ्क मार्फत पनि त्यो लिङ्कमा गएर तपाईँले युट्युब च्यानल मेरो शिशिर सिंह भन्ने युट्युब च्यानल छ, त्यसमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। र अन्तिममा के भन्न चाहन्छु भने विभिन्न किसिमका विभिन्न खालका जुन खालका तपाईँको साहित्यहरू रचना गर्दा पनि एउटा सकारात्मक म्यासेज जुनसुकै गीत सङ्गीतदेखि लिएर विभिन्न किसिमका साहित्यका पाटाहरू छन् तिनीहरूलाई चाहिँ रचना गर्दाखेरि एउटा समाजलाई एउटा परिवर्तनशील गर्ने, एउटा समाजलाई चाहिँ एउटा भ्रष्टाचारको विरुद्ध या कुनै पनि अन्यायको विरुद्धमा बोल्न सक्ने, आवाजलाई बुलन्द गर्न सक्ने, जनतामा जनचेतना फैलाउने खालका त्यस्ता खालका रचनाहरूलाई प्रोत्साहन दिनुपर्छ र त्यस्ता खालका रचनाहरू रचिनुपर्छ र सरकारलाई चाहिँ खबरदारी गर्नुपर्छ, जनतालाई चाहिँ सचेत बनाउनुपर्छ, सचेत जनताहरू, सचेत युवाहरू उत्पत्ति हुनुपर्छ भन्ने मेरो मनसाय नै हो। त्यसो भएको कारणले गर्दा तपाईँ हामी युवाहरू मिलेर यो राष्ट्रलाई, यो देशलाई, यो समाजलाई एउटा कहिले सही दिशातिर लिने, एउटा सही समाजको निर्माण गर्ने, एउटा चाहिँ गतिशील समाजको निर्माण गर्ने, एउटा चाहिँ प्रगतिशील समाजको निर्माण गर्ने र राष्ट्रलाई एउटा एकदम स्वाधीन बनाउने, राष्ट्रलाई एउटा चाहिँ संयम बनाउने, राष्ट्रले एउटा सिस्टमतिर लैजाने भन्ने विषयलाई चाहिँ विषयमा रहेर एउटा चाहिँ तपाईँको जुनसुकै पनि तपाईँको साहित्यहरू सिर्जना गर्न सकिन्छ। त्यसो भएको कारण गर्दा जसले साहित्यलाई विकृतिका साथ, साहित्यलाई चाहिँ विकृतिलाई लिएर साहित्यलाई विकृतिसँगको तरिकाले अगाडि बढाउने जुन प्रयत्न अहिले भइराखेको छ, यो प्रयत्नलाई स्टप गरियोस् र समाजलाई एउटा चाहिँ अग्रस्थानमा लिनको लागि साहित्यकारको ठुलो भूमिका हुन्छ। साहित्य क्षेत्रमा काम गर्ने विभिन्न किसिमका लाखौँ लाख साथीहरू हुनुहुन्छ, साहित्य क्षेत्रलाई चाहिँ अग्रिम तरिकाले लिनुभएको छ। उहाँहरूले हिजोको पूर्वजहरूले पनि साहित्यलाई एउटा एकदम राम्रो तरिकाले साहित्यलाई अगाडि बढाउनु भएको थियो र आजका युवाहरूले, आजका साहित्यकारहरूले पनि त्यो साहित्यलाई नछोडिकन, उहाँहरूले दिने म्यासेजहरूलाई नछोडिकन अहिलेको परिवर्तनशील समाजलाई चाहिँ मोडिफाई गर्दै त्यसमा रहेर, त्यसमा टेकेर समाजका दुःख पीडा, तपाईँको समाजमा खुसी, हर्ष, दुःख, पीडा र विभिन्न किसिमका अन्याय अत्याचारको विरुद्धमा साहित्य मार्फत बोल्नुपर्छ भन्ने मैले आफ्नो विचारहरू यहाँ व्यक्त गर्दै र यी गजल, यो मुक्तकहरू तपाईँहरूलाई सुनाएको छु। यो मुक्तकबाट तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँको प्रतिक्रियाको म सधैँ अपेक्षा गरिरहनेछु र तबसम्मको लागि तपाईँहरूमा यो पनि भन्न चाहन्छु, म यस्तै मुक्तकहरू र त्यस्तै कुराहरू तपाईँहरूसम्म गर्ने, फेरि पनि गर्नेछु भन्ने बाचाका सहित अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।